मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज उम्मेदवारी मनोनयन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगले दलका उम्मेदवारी मनोनयनको व्यवस्थापन कसरी गरेको छ? निर्वाचन अधिकृतको कार्यालय वडा कार्यालयमा स्थापना गरेपछि मतगणना वडामै हुन्छ कि सदरमुकाममा? मतगणनामा विद्युतीय प्रणाली अपनाउन किन समस्या लगायतका विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नीता पोखरेल अर्याल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
Thank you sir.
मंसिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुन गइरहेको छ। त्यस अन्तर्गत आज उम्मेदवारी मनोनयन भइरहेको छ। समग्रमा निर्वाचनको तयारी कहाँ पुग्यो, यहीबाट सुरु गरौँ।
अघि तपाईँले भने जस्तै निर्वाचन आयोगले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय र भयरहित वातावरणमा निर्वाचन चाहिँ गराउनको लागि आगामी मंसिर 16 गते उपनिर्वाचन गराउनको लागि चाहिँ तयारी एकदम पर्याप्त गरिरहेको छ, आवश्यकता अनुसार तयारी गरिरहेको छ। जस्तै तपाईँले भने जस्तै हाम्रो दुईवटा चाहिँ जिल्ला समन्वय समितिको प्रमुख निर्वाचन हुनेछ र एकवटा चाहिँ प्रमुख नगरपालिका प्रमुख र यसै गरी उपप्रमुख र दुईवटा अध्यक्ष र चारवटा उपाध्यक्ष र बाँकी चाहिँ सदस्य वडा सदस्य अध्यक्षको चाहिँ निर्वाचन गरी 44वटा स्थानमा चाहिँ रिक्त स्थानमा चाहिँ निर्वाचन भइरहेको छ हैन। यसका लागि हामीले कानुनी प्रावधानहरूका कतिपय निर्देशिकाहरू र कार्यविधिहरू तयार गर्नुपर्छ, त्यो तयारी गरिसकेका छौँ। र मुख्य निर्वाचन अधिकृत र 32वटा र 6वटा चाहिँ निर्वाचन अधिकृत पनि हामीले नियुक्त गरिसकेका छौँ र सोही अनुरूप उहाँहरूलाई निर्वाचन अधिकृतको कार्यालयलाई निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नलाई पनि हामीले स्थान चाहिँ तोकिसकेका छौँ। त्यो अघि तपाईँले भनिसक्नु भएको छ, हामीले पालिकाको हकमा चाहिँ पालिकामै केन्द्र रहनेछ र वडाको हकमा चाहिँ वडामा चाहिँ हाम्रो अफिस रहनेछ। त्यसै गरी चाहिँ आजदेखि अफिस सुरु भइसकेको छ। र यसै गरी हामीले हाम्रो क्यालेन्डर चाहिँ आयोगले जुन आवश्यकता अनुसार यो निर्वाचनलाई व्यवस्थित रूपले चाहिँ कार्यान्वयन गर्नको र सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ क्यालेन्डर बनाएका थियौँ र सोही क्यालेन्डर बमोजिम चाहिँ हामीले आफ्नो क्यालेन्डरको समयअनुसार कार्यक्रम सम्पन्न गरेका छौँ। र यसै गरी जुन मतदाता नामावली प्रकाशन गर्नुपर्ने पनि हुन्छ। करिब हाम्रो उपनिर्वाचन जुन अहिले 44वटा उपनिर्वाचन हुँदैछन्, के अरे स्थानीय तहमा उपनिर्वाचन हुँदैछन्, त्यहाँ चाहिँ हामीले करिब 2,26,000 चाहिँ मतदाताहरू चाहिँ 2,26,799 मतदाता चाहिँ सहभागी हुनुहुन्छ। त्यसै गरी यसका लागि चाहिँ हामीले मतदान स्थल करिब 162 मतदान स्थल छन् भने 293वटा चाहिँ हाम्रो मतदान केन्द्र र उपकेन्द्रहरू चाहिँ हामीले तोकिसकेका छौँ। र नामावली पनि हामीले अब जुन अफिस स्थापना भइसकेपछि आजदेखि त हाम्रो निर्वाचन कार्यक्रम नै सुरु भएको छ। यो कार्यक्रम पनि हामीले प्रकाशन गरेर निर्वाचन अधिकृतज्यूहरूलाई हामीले उपलब्ध गराएका छौँ। उहाँहरूको हातमा निर्वाचनलाई आवश्यक सामग्रीहरू, यो जुन मतदाता नामावली लगायत यो सबै निर्वाचन कार्यक्रमदेखि लिएर सबै चाहिँ उहाँलाई उपलब्ध गराइसकेका छौँ। र आजदेखि चाहिँ हाम्रो मतदाता उम्मेदवारको मनोनयनको उम्मेदवार 10 बजे सुरुवात भइसकेको छ।
उम्मेदवारी मनोनयन आज हुँदैछ। 10 बजेदेखि 5 बजेसम्मको लागि समयसीमा तोकेको छ। उम्मेदवारी मनोनयनको व्यवस्थापनको पाटो बताइदिनुहोस् न।
अब जस्तो उम्मेदवारी मनोनयन गर्दाखेरि हाम्रो यो स्थानीय निर्वाचन ऐन बमोजिम त्यसमा चाहिँ हामीले निर्देशिका पनि तयार गरेका छौँ, 81 उपनिर्वाचन निर्देशिका 81 तयार गरेका छौँ। त्यसमा चाहिँ एउटा फारम हुन्छ, अनुसूचीमा फारम छ, त्यो फारममा चाहिँ उहाँहरूले मनोनयन दर्ता भरेर चाहिँ मनोनयन दर्ता चाहिँ निर्वाचन अफिसरको कार्यालयमा चाहिँ अधिकृतको कार्यालयमा जानुपर्ने छ, उहाँ पर्ने हुन्छ उहाँ चाहिँ।
अब यसपटक हेर्ने हो भने उपनिर्वाचन अन्तर्गत 44 स्थानका लागि चुनाव हुँदैछ।
हजुर
यसपटक उम्मेदवारको मनोनयनमा आयोगले नयाँ प्रावधान राखेको छ।
हजुर।
पहिला गठबन्धनको गरेर चुनावी प्रतिस्पर्धा गर्दाखेरि एउटै समूहका धेरै हुन्थे, अहिले चाहिँ त्यो प्रावधानमा आयोगले महिला उम्मेदवारलाई अघि सारेको छ। हो, यसमा कसरी व्यवस्थापन गरिँदैछ?
यसलाई तपाईँले अघि भन्नुभयो यो नयाँ चाहिँ होइन यो होइन, किनभने यो स्थानीय निर्वाचन ऐन 2073 को दफा 16 17मा दफा 17 को उपदफा 4मा चाहिँ यसको व्यवस्था छ। यो जुन पालिकामा प्रमुख, उपप्रमुख होइन, अध्यक्ष, उपाध्यक्ष र जिल्ला समन्वय समितिमा चाहिँ प्रमुख र उपप्रमुखको उम्मेदवारी दर्ता गर्दाखेरि 50% चाहिँ महिला हुनुपर्छ भन्ने चाहिँ व्यवस्था छ त्यो कानुनको होइन। त्यसैलाई चाहिँ हामीले एउटा जहाँ चाहिँ 79 सालमा जुन स्थानीय निर्वाचन भयो त्यो निर्वाचनमा चाहिँ निर्वाचित भई अहिले कार्यभार सम्हालिरहनु भएको छ पुरुष जहाँ हुनुहुन्छ उहाँले चाहिँ अब त्यहाँ अनिवार्य रूपमा महिला त दर्ता गर्नु पर्यो। यो नयाँ प्रावधान होइन कि पुरानै त्यो ऐन हाम्रो ऐनको कार्यान्वयन प्रावधान छ त्यसमा।
त्यो त महिलालाई उम्मेदवार बनाउने पुरानै प्रावधान हो।
त्यसैको चाहिँ अब जहाँ पुरुष चाहिँ अहिले हुनुहुन्छ त्यसमा त महिला त चाहियो, त्यसमा 50% महिला हुनुपर्छ भन्ने व्यवस्था कानुनी व्यवस्था गरेको छ। त्यसका लागि यसमा अनिवार्य रूपमा चाहिँ महिला चाहिँ उम्मेदवारी दर्ता गर्नुपर्छ र महिलाको उपस्थिति यस पालिकामा हुन जरुरी पनि छ।
यसपटक निर्वाचन आयोगले अर्को भनेको नयाँ काम जस्तो देखिएको छ, वडा कार्यालयमै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। योभन्दा पहिले कहिले पनि भएको थिएन। यो स्थानीय तहको दोस्रो कार्यकाल चलिराखेको छ। यो उपनिर्वाचनमा वडा कार्यालयमै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुलाई कसरी लिएको छ, कसरी लिन सकिन्छ यसलाई?
यसमा कसरी लिन सकिन्छ भने अब हाम्रो जुन अहिले जुन हाम्रो आजदेखि कार्यक्रम सुरु भएको छ, आज मनोनयन दर्ता, उम्मेदवारको मनोनयन दर्ता गर्ने कार्यक्रम छ जुन 10 देखि 5 बजीसम्म, र सो पश्चात तत्पश्चात चाहिँ हामीले चाहिँ त्यो सूची चाहिँ प्रकाशन गर्नुपर्छ सोही दिन 5 बजे पछाडि। अनि त्यसका लागि अब हाम्रा राजनीतिक दलहरूदेखि लिएर जुन उम्मेदवारको समर्थक र अनि प्रस्तावक सँगै जानुपर्ने हुन्छ र उहाँहरू जाँदाखेरि उहाँहरूलाई चाहिँ सहजता होस् र राजनैतिक दल, उम्मेदवार र मतदान दिने होइन मतदाताहरूलाई पनि सहजता होस् र हामीलाई कार्यान्वयन गर्न पनि सजिलो होस् र पछि तपाईँले भने जस्तै मतगणना पनि तत्काल नै छोटो समयमै होइन चाहिँ मतगणना पनि सम्पन्न गर्न सकियोस् र व्यवस्थित होस् भने
भनेपछि उम्मेदवारहरूलाई सहजताका निम्ति वडा कार्यालयमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दा सहज हुन्छ भनेर हो।
सहजता। हजुर, सहज हुन्छ भनेरै चाहिँ हामीले चाहिँ यो व्यवस्था लागू गरेको, यो चाहिँ राम्रो मान्नुपर्छ यसले सबैले।
भनेपछि अब मतगणना स्थल कहाँ तोक्ने त? वडा कार्यालयमै मतगणना गर्ने वा फरक स्थान तोक्ने, त्यसबारेमा पनि छलफल भएको हो।
मतगणना जुन हामीले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेका छौँ नि ओडामै, जहाँ जुन ओडामा निर्वाचन भइरहेछ उहाँ ओडामै निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। जहाँ निर्वाचन अधिकृतको कार्यालय हुन्छ त्यहाँ नै मतगणना हुन्छ। त्यसरी ओडामा भएको ठाउँमा ओडामा हुन्छ भने जहाँ पालिकामा केन्द्र जुन निर्वाचन अधिकृतको कार्यालय चाहिँ पालिकामा स्थापना भएको छ त्यो त्यहाँ चाहिँ पालिकामा चाहिँ निर्वाचन हुन्छ, मतगणना हुन्छ, मतगणना हुन्छ पालिकाको निर्वाचन अधिकृतको कार्यालयमा।
पालिकाको कार्यालयमा। जस्तो कि योभन्दा अघि मतगणना स्थलहरू प्रायःजसो सदरमुकाममा तोकिन्थ्यो। हो, यो उपनिर्वाचन हो, यसमा धेरै त्यस्तो मतपत्रको बक्स पनि धेरै हुँदैन। हो, त्यस्तो अवस्थामा पालिकाको कार्यालयमा मतगणना स्थल तोकेर मतगणना गर्ने व्यवस्थापन त्यसरी निर्वाचन आयोगले गरेको छ।
सबै व्यवस्था गरिरहेको छ। हजुर, त्यसमा अब तपाईँले भन्नुभयो अब पालिकामा निर्वाचन छ, पालिकाको ओडामा भनौँ न कुनै ओडाको अध्यक्षको चाहिँ निर्वाचन उपनिर्वाचन भइरहेछ अहिले। अब के अरे केन्द्रमा ल्याएर चाहिँ अफिस स्थापना गर्न त त्यति उचित देखिएन।
उचित हुँदैन।
त्यसैले चाहिँ हामी ओडामै ल्याएर निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेका छौँ र सोही बमोजिम व्यवस्थापनदेखि लिएर हरेक पक्षमा चाहिँ यसले चाहिँ सहजता सबैलाई यो निर्वाचन आयोग निर्वाचन चाहिँ अधिकृतको कार्यालयदेखि सबैलाई चाहिँ यो चाहिँ सहज चाहिँ वातावरण सिर्जना हुन्छ भन्ने हिसाबले चाहिँ हामीले तय गरेको।
ठिक छ, यो उपनिर्वाचनमा मतपत्रको व्यवस्थापन कसरी गर्नुभएको छ?
उपनिर्वाचनमा मतपत्र त यो जुन हाम्रो मैले अघि नै तपाईँलाई सार्वजनिक भइसकेको निर्वाचन कार्यक्रम सार्वजनिक भइसकेको छ, मैले भनेर जानकारी गराएँ। यसमा हाम्रो उम्मेदवारको मनोनयन दर्ता गर्नेदेखि उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। अनि त्यो 5 गते रहेको छ। 5 गते चाहिँ हामीले 3 बजे पश्चात 3 देखि 5 बजीसम्म चाहिँ हामीले यो चाहिँ उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्छौँ। उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसके पछाडि मात्रै हाम्रो मतपत्र चाहिँ छापिने छपाईको काम सुरु हुन्छ। यसपालि हामीले अलिकति अघि तपाईँले भने जस्तै एउटा अलिकति सहज होस्, मतदातालाई कन्फ्युजन नहोस् होइन, र मतहरू पनि बदर नहोस् भन्ने हिसाबले हामीले वडा जहाँ पालिकाको प्रमुख अथवा अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ नि होइन, र वडाको पनि अध्यक्ष दुइटैको निर्वाचन जहाँ छ त्यहाँ चाहिँ हामीले दुईवटा मतपत्र एउटा पहिला प्रमुखको मतपत्र लिएर मतदान गरिसकेर फेरि अर्को पुनः मतपत्र लिएर जुन वडा अध्यक्षको मतपत्र लिनुहुन्छ र मतदान गर्ने गरी दुईवटा मतपत्रको चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यो प्लान चाहिँ छ हाम्रो। यसले पनि मतदातालाई सहजता हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
जब उपनिर्वाचन नजिकिन्छ वा कुनै पनि निर्वाचन नजिकिन्छ त्यति बेला मतदाता शिक्षाको कुरा पनि उठ्ने गर्दछ। यो उपनिर्वाचनमा मतदाता शिक्षाको कुरा पनि छ अथवा मतदातालाई चेतना फैलाउने गरी मतदान कसरी गर्ने भन्ने बारे जानकारी दिनलाई कुनै कार्यक्रम राखेको छ कि छैन?
यो त अब आवश्यकता अनुसार चाहिँ दिनुपर्ने हुन्छ। अब अहिले चाहिँ छोटो सानो भएको हुनाले सबै अब समग्र देशभरि चाहिँ गर्ने कुरा भएन होइन। जहाँ जहाँ उपनिर्वाचन भइरहेछ त्यहाँ त्यहाँ चाहिँ मतदाता शिक्षा लगायतका कार्यक्रम हुन्छन् नै।
हो,
त्यहाँ कतिपय यो चाहिँ मतदाता शिक्षा चाहिँ मतदातालाई मतदाता शिक्षा दिने होइन र उहाँहरूलाई सुसूचित गराउने चाहिँ पक्ष चाहिँ निर्वाचन आयोग, तपाईँहरू जस्ता मिडियाका जुन संस्थाहरू र अरू सबैको प्रचार प्रसार गरौँला अथवा तपाईँहरूले सहजीकरण चाहिँ सबैको चाहिँ यो पाटो हो, जस निर्वाचन आयोगको मात्रै होइन, सबैले चाहिँ सुसूचित गर्नु चाहिँ जरुरी छ, मतदातालाई चाहिँ गर्नुपर्छ।
त्यसबाट प्रचार प्रसार गर्ने भन्नाले ओके। अब निर्वाचन आयोगको प्रवक्ताको जिम्मेवारीमा हुनुहुन्छ, खास गरी मतदाताहरूमा मतदान कसरी गर्ने भन्ने बारे त्यो शिक्षा पाएको देखिन्छ कि देखिँदैन? मतदाताहरूमा एक किसिमको चेतनाको विकास भएको देखिन्छ कि देखिँदैन? अथवा अझै पनि कतिपय निर्वाचनहरू, पछिल्लो निर्वाचन हेर्ने हो भने बदर मतको सङ्ख्या पनि 5 देखि 8% हुने गरेको छ। हो, यो सङ्ख्यालाई कम गर्नलाई मतदाता शिक्षाको मा जोड दिनुपर्ने हुन्थ्यो, तर त्यसरी गरेको देखिँदैन। मतदाता शिक्षाको प्रभावकारितामै पनि प्रश्न उठिराखेको छ।
यसमा जुन मतदाता शिक्षा कार्यक्रम नभएका चाहिँ होइनन्, भइरहेको छ होइन। त्यही तपाईँले भन्नु चाहिँ अझै यसलाई अझै बढीभन्दा बढी प्रभावकारी र मत जुन बदर हुने सङ्ख्या चाहिँ हुँदै नहोस्, कम कम होस् भन्ने हिसाबले चाहिँ हामी सबै जानुपर्छ। नभएको चाहिँ होइन है, भइरहेको छ, कतिपय कम पनि भएको छ होइन। अब आगामी दिनमा पनि यसै हुने गरी चाहिँ जानेछ। मतदाता शिक्षा त यो जुन हाम्रो नागरिक मतदाताले नागरिक शिक्षा स्कुलदेखि पाठ्यक्रमदेखि आफ्नो स्कुलको पाठ्यक्रममा पनि छ होइन। र कतिपय हाम्रो चाहिँ अब निर्वाचन आयोगभित्रै पनि एउटा मतदाता शिक्षा केन्द्र पनि छ होइन। त्यहाँ हामीले स्कुलका विभिन्न स्कुलका विद्यार्थीहरूलाई मतदान यसरी हुन्छ, मतदाता यसरी हुन्छ, हाम्रो चाहिँ निर्वाचन प्रणाली यो हो भनेर चाहिँ क्लास चाहिँ चलाउने एउटा चाहिँ हाम्रो छुट्टै सेन्टर पनि छ र दैनिक जसो विद्यालय विभिन्न विद्यालयहरूबाट पनि आउने गर्नुहुन्छ। यो त निरन्तर मतदाता शिक्षा भनेको त जस्ट निर्वाचन आएर मात्रै होइन कि निरन्तर चाहिँ सबै मतदाता मतदानमा जानलाई पनि उनीहरू आफू उत्प्रेरित हुनु पर्यो र मतदाता नामावलीमा आफ्नो नाम पनि समावेश गर्नलाई चाहिँ उहाँहरू जागरुक हुनु पर्यो र त्यस पछाडि मतदान गर्ने बेलामा पनि उहाँ चाहिँ सुसूचित भएर सकभर मतपत्र बदर नहुने हिसाबले चाहिँ उहाँ चाहिँ सुसूचित हुनु जरुरी छ। यो चाहिँ निर्वाचन आयोगले जानेरै यस अनुसार काम गरिरहेको छ।
निर्वाचन आचार संहिताको कुरा गरौँ। आजदेखि आचार संहिता पनि लागू हुँदैछ। यो आचार संहितामा राजनीतिक दलका उम्मेदवारले अथवा राजनीतिक दलले के गर्न हुन्छ के गर्न हुँदैन, यसबारे बताइदिनुहोस् न।
जुन निर्वाचन आयोगले हिजो एउटा निर्णय गरेर जुन निर्वाचन आचारसंहिता 2079 चाहिँ विभिन्न जुन जहाँ जहाँ निर्वाचन जुन जुन जिल्लामा निर्वाचन छ त्यहाँ निर्वाचन भएको जिल्लाका पदाधिकारी, संस्था र व्यक्तिलाई चाहिँ त्यो आचारसंहिता जुन हाम्रो आचारसंहिता पूर्ण रूपमा लागू हुने गरी त्यो यो 12 राति अब आजदेखि लागू हुने भनेपछि गत रातिको 12 बजीदेखि चाहिँ हाम्रो लागू भइसक्यो।
यो कति बजेदेखि लागू हुन्छ? लागू भइसक्यो।
हजुर, भइसक्यो।
अब यो
यो निर्वाचन सम्पन्न नहुँदासम्मको लागि लागू हुन्छ यो। त्यसमा अब तपाईँले चाहिँ विभिन्न जस्तै नेपाल सरकार, नेपाल सरकारका मन्त्री, प्रदेश सरकार, प्रदेश सरकारका मन्त्री, प्रदेश सरकार, नेपाल सरकार र स्थानीयका कर्मचारीहरू, राजनैतिक दलहरू अनि सञ्चार मिडियाहरू होइन, सञ्चार माध्यमहरू, त्यसपछि अनि मतदाता लगायत विभिन्न ठुलै सूची छ त्यहाँ होइन। त्यो सूचीले विभिन्न आफआफ्ना चाहिँ आचार संहिताहरू उहाँहरूको लागि छुट्टै भिन्न भिन्न आचार संहिताहरू छन्। त्यो आचार संहिता पालन गर्नुपर्छ, जसले चाहिँ यसमा आचार संहितामा कुनै पनि राजनीतिक दललाई र कुनै पनि उम्मेदवारलाई फाइदा हुने हिसाबले कुनै कार्यक्रमहरू पनि गर्नु भएन, प्रचार प्रसार गर्नु भएन, त्यो कार्यक्रम गोष्ठीमा भाग लिनु भएन र त्यही सोही स्रोत साधनहरू पनि प्रयोग गर्नु भएन होइन। यस्ता यस्ता चाहिँ आचार संहिताहरू चाहिँ हामीले विभिन्न जुन संस्था भने संस्था अनि व्यक्ति र पदाधिकारीलाई चाहिँ छुट्टा छुट्टै जुन लागू हुने गरी हामीले निर्वाचन आचारसंहिता 2079 मा चाहिँ त्यो व्यवस्था छ, त्यो पूर्ण रूपमा लागू हुन्छ।
तर कतिपय अवस्थामा कस्तो देखिन्छ भने निर्वाचन आचारसंहिता जारी हुन्छ, उम्मेदवारहरूले त्यो आचार संहितालाई धज्जी उडाइराखेका हुन्छन्, पालना गरिराखेका हुँदैनन्, तर निर्वाचन आयोगले कारबाही गर्न सकेको देखिँदैन।
त्यो यसो हो, तपाईँले जुन पालना भएको छैन र कारवाही गरेको छैन भन्नु चाहिँ त्यति अब भन्नुभयो होइन, त्यसलाई चाहिँ मैले त्यसलाई त्यो सही होइन कि जस्तो मलाई लाग्यो होइन। किनभने कतिपय अवस्थामा जुन अफवाह जस्ता सूचनाहरू प्रकाशन गर्ने के अरे फैलाउने चाहिँ जुन जनताहरूलाई भ्रामक सूचनाहरू दिने होइन, यस्ता यस्ता चाहिँ सम्बन्ध पक्ष व्यक्तिहरू केही हुन सक्छन्। त्यस्ताले चाहिँ अब पठाएकोलाई हामीले जुन निर्वाचन आयोगमा चाहिँ हामीलाई प्राप्त हुन्छ, हामीले छानबिन गर्दा यथार्थ छ भने चाहिँ त्यो कारबाहीमा पर्छ होइन। अब भ्रामक हो, कसैले अब विगतको कति पहिलाको चाहिँ भिडियो बनाएर अब त्यो फालिदिएको हुन्छ, त्यो यथार्थ बुझ्नु पऱ्यो नि। अहिलेको चुनावलाई जहिलेदेखि निर्वाचन हजुर गर्छ, जस्तै जहिलेदेखि आचारसंहिता लागू भयो नि त्योदेखिको हो कि होइन, यथार्थ हो कि होइन भनेर हामीले हेर्छौँ, परीक्षण गर्छौँ।
भनेपछि निर्वाचन आयोगले त्यसको जाँच परीक्षण गर्छ।
परीक्षण गर्दाखेरि यदि हो भने कारवाही गर्छौँ, त कारवाही नगरेको भन्ने चाहिँ छैन हो। र अर्को तपाईँले भने जस्तै अब यो कतिपय यस्तो जुन आजदेखि निर्वाचन आचारसंहिता लाग्यो त्यसमा सामाजिक सञ्जाल मार्फत अथवा लिखित अथवा मौखिक होइन अथवा विद्युतीय माध्यमबाट चाहिँ हामीलाई यस्तो यस्तो भइरहेछ है, आचार संहिताको उल्लङ्घन भएको छ है भनेर कसैले चाहिँ हामीलाई जानकारी दियो भने त्यसमा कारवाही हुन्छ होइन। त्यसमा विभिन्न माध्यम जस्तै जानकारी निर्वाचन आयोगलाई दिन सक्छ, हाम्रो जिल्ला स्थित निर्वाचन कार्यालयलाई दिन सक्छ, हाम्रो निर्वाचन अधिकृतको कार्यालयमा दिन सक्छ होइन, र विभिन्न स्थानीय प्रशासन लगायतलाई सूचना दिने गरी चाहिँ हामीले निर्णय भएको छ र दिन्छ। यो निर्वाचन आचारसंहिता पालना गर्नु चाहिँ सबैको चाहिँ दायित्व हो, यो नैतिक बन्धन पनि हो, कानुनी दायित्व हो।
यो त भयो एउटा आचार संहिताको कुरा, तर जब मौन अवधि तोकिसक्छ, निर्वाचन आयोगले एक किसिमको समयसीमा छुट्याइसक्छ, त्यति बेला पनि उम्मेदवारहरू मतदाताको घरमा गएर अनेक किसिमको प्रलोभन दिने, मतदानका लागि फकाउने प्रयास गरिराखेका हुन्छन्।
हजुर।
त्यसमा पनि निर्वाचन आयोगको सूक्ष्म निगरानी पुग्न सकेको देखिँदैन, प्रशासनहरूले पनि त्यतातिर ध्यान दिन सकेको देखिँदैन। निर्वाचन आयोगले त्यसतर्फ किन ध्यान दिन नसकेको हो?
यसो छ, हामीले जुन यो अघि मैले निर्वाचन हाम्रो स्थानीय तह उपनिर्वाचन 2081 को निर्वाचन कार्यक्रम जुन सार्वजनिक गरिसक्यौँ भने मैले होइन, त्यसमा चाहिँ हामीले प्रचार प्रसार गर्न चाहिँ रोक लगाउन 48 घन्टा जुन दिन मतदान हुन्छ, मतदान हुनुभन्दा पहिला 48 घन्टा अगाडि चाहिँ प्रचार प्रसार गर्न चाहिँ रोक लागेको कार्यक्रम नै सार्वजनिक भएको छ होइन। त्यस्तो अवस्थामा तपाईँले भन्नुहोस् कतिपय त अब भएको यथार्थ हुन् भने त्यसलाई चाहिँ कारवाही गरेकै होला, गरेकै छ होइन। र कतिपय यथार्थ नहुन सक्छन्, पुराना भिडियोहरू, पुराना चाहिँ रेकर्डहरू चाहिँ जुन भ्रमपूर्ण सूचनाहरू फैलाउने हिसाबले उद्देश्यले चाहिँ आएका पनि हुन सक्छन्, त्यो पनि हामीले परीक्षण गरेर यथार्थ हो भने गर्छौँ।
ठिक छ, यसअघि तपाईँले यो कुरा भनिसक्नु भएको छ।
हजुर।
जस्तो कि हरेक निर्वाचनमा विद्युतीय प्रणालीबाट मतदान गर्न सक्ने व्यवस्था गर्नलाई पनि पटक पटक बहस हुने गर्छ, तर विद्युतीय प्रणालीमा हामी गइराखेका छैनौँ। समस्या कहाँनिर भएको हो? राजनीतिक दलका उम्मेदवारले अथवा राजनीतिक दलले नै नचाहेको हो, अथवा त्यसको लागि पनि केही व्यवस्थापनको पाटोमा केही समस्या छ कि, अथवा निर्वाचन आयोगले पर्याप्त तयारी गर्न नसकेको हो कि, समस्या कहाँनिर हो?
यसो यो विद्युतीय निर्वाचन प्रणाली चाहिँ अब विभिन्न मुलुकहरूमा पनि लागू भएको छ। त्यो चाहिँ हामी नेपालमा पनि लागू गर्न प्रयास नभएको त होइन, त्यसका लागि हामी पूर्व पर्याप्त तयारी चाहिँ चाहिन्छ होइन। पर जस्तै तपाईँले भने जस्तै कानुनी कतिपय कानुनी रूपमा नै हामीले कानुनी के अरे प्रावधानहरूलाई नै परिमार्जन गर्नुपर्ने हुनसक्छ होइन। र त्यही अनुसार जनशक्तिहरू तयार गर्नुपऱ्यो, रिसोर्स पनि स्रोत साधनहरू पनि सोही बमोजिम हुनु पर्यो। नचाहेको त होइन, तर अब तयारी हुने क्रममा छ र आगामी दिनमा चाहिँ विद्युतीय चाहिँ निर्वाचन प्रणाली
भनेपछि के हामीसँग दक्ष जनशक्ति नभएको हो त, स्रोत साधन नभएको हो त विद्युतीय प्रणालीमा मतदानमा जानलाई?
त्यो जनशक्ति नभएको त्यो त्यस्तो भन्न पनि त्यो भन्न खोजे पनि होइन मैले, तर पर्याप्त तयारी चाहिँ त हुनु पऱ्यो, त्यो अनुसार डेभलप गर्नु पऱ्यो होइन, जनशक्तिहरूलाई त्यही अनुसार विकास गर्नु पऱ्यो।
हो, त्यसमा कमजोरी कसको त? निर्वाचन आयोगको कमजोरी कि राजनीतिक दलको कमजोरी हो?
यो कमजोरी त कसैको नभनौँ होइन, तयारी गर्ने चाहिँ पक्षमै सबै हुनुहुन्छ भनौँ।
ओके, ठिक छ। अब निर्वाचनमा विदेशी जो मतदाताहरू छन्, हामी अब कतिपय विदेशी मतदाताहरूको कुरा सुन्दाखेरि निर्वाचन आउँदा हामी पनि मतदान गरौँ भन्ने चाहना प्रकट गरिराखेका हुन्छन्। गैर आवासीय जो छन् उनीहरूको लागि पनि मतदानको व्यवस्था गर्नुपर्छ भन्ने आवाजहरू, बहसहरू हुने गरेका छन्। तर विदेशमा बस्ने नेपालीहरूको मतदानको व्यवस्था हुन सकिराखेको छैन। जो रोजगारमा गएका छन्, विदेश गएका छन्, उनीहरूलाई अब मतदान गर्न सक्ने व्यवस्था कहिलेबाट हुन्छ?
यो तपाईँले भन्छ गैर आवासीय नेपाली भन्दा पनि जो नेपालीहरू, नेपाली नागरिकता, नेपाली सिटिजन छ, उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधि चाहिँ आफू छान्न, जहाँ बसेर पनि छान्न पाए हुन्थ्यो भन्ने इच्छा त पक्कै पनि हुन्छ होइन। त्यसका लागि अब विदेशबाट नै मतदान हाल्ने प्रक्रियाका लागि त त्यो पर्याप्त, त्यसको लागि त पूर्व तयारी त चाहिन्छ। त्यसका लागि हाम्रा के अरे नियोगहरू कहाँबाट दिने होइन, कहाँबाट निर्वाचन चाहिँ सञ्चालन गर्ने, मतदान अधिकृत पनि त्यहाँ तोक्नुपर्ने हुन्छ होइन। कहाँदेखि चाहिँ त्यो पूर्व तयारी पर्याप्त चाहिन्छ। कानुनी प्रावधानहरू पनि त्यसमा चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ र त्यो लाग्छ, त्यसलाई त टाइम लाग्छ।
तर अदालतले पनि त फैसला गरिसकेको छ कि जो विदेशमा छन् मतदाताहरू उनीहरूको लागि पनि मतदानको व्यवस्था गर भनेर फैसला गरिसकेको अवस्थामा पनि यताबाट कुनै पहल नहुनु अथवा कानुन नै संशोधन गर्नुपर्ने हो कि?
हजुर, त्यो कानुनी संशोधनको तयारीमा चाहिँ कानुन संशोधन गर्नुपर्छ। तयारीमा चाहिँ उहाँहरूको आदेशलाई तयारी नभएको होइन कि तयारी गर्ने क्रममा समय लागेको म यति मात्रै भने यसमा।
अब निर्वाचनमा युवा मतदाताहरूको सङ्ख्या पनि दिनानुदिन वृद्धि हुँदै गएको छ हैन? तर युवा मतदाताहरूमा खास गरी निर्वाचनप्रति अलिकति गलत धारणाहरू, कति मतदान गरिराख्ने भन्ने खालका, निर्वाचनप्रति नै वितृष्णा फैलिरहेको, कता न कता उत्साह नदेखिएको भन्ने खालका पनि त्यस्ता कुराहरू आइराखेका छन्। उनीहरूलाई मतदानतर्फ आकर्षित गर्न हरेक निर्वाचनमा युवा मतदाताहरूले पनि भाग लिनुपर्छ भन्नका लागि निर्वाचन आयोगले के भन्छ?
यसमा त अब मतदाता नामावलीमा मैले त पहिला अघि नै भनिसकेँ, पहिला त निर्वाचन मतदान कार्यक्रममा सहभागी हुनलाई मतदाता नामावलीमै आफ्नो नाम समावेश गर्नेतर्फ उहाँहरूलाई चाहिँ प्रेरित गर्नु जरुरी छ होइन। र यसै गरी मतदाता नामावलीमा जसको नाम छ उहाँहरूले चाहिँ निर्वाचनमा सामेल हुनको लागि यो मतदाता शिक्षा लगायत यो चाहिँ सबैले चाहिँ रोल खेल्छ। यो चाहिँ सबै जस्तै निर्वाचन आयोग मात्रै होइन, सबै पक्षबाट चाहिँ यसको लागि तयारी हुन चाहिँ जरुरी छ। र युवाहरूलाई नै मतदानमा सहभागी भएन भने उहाँले नै छान्ने प्रतिनिधि त कस्तो आउला होइन। त्यही भएर युवालाई समावेश गर्ने गरी नै हामीले अगाडि बढाउनुपर्छ। यसको लागि मतदाता शिक्षा नै जरुरी हो जस्तो लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता नीता पोखरेल अर्याल। मंसिर 16 गते हुन लागेको उपनिर्वाचनको तयारीको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं।